बिचरा भूपेन्द्रका बुवा आफ्नी बुहारी भुन्टीलाई मुटुमा गाँठो पारी पारी पनि अब यो घरबाट उनलाई ननिकाले भने उनले अझ धेरै दुःख पाउँछिन्। त्यसो हुँदा भुन्टीलाई हामीले माया मानेर हुन्न, यो घरबाट निकाल्नु नै पर्छ। भुन्टीको उनको हितको लागि र उनको सुरक्षाको लागि नि भुन्टी यो घरबाट निस्किन् भने उनको भविष्य राम्रो हुनेछ भनेर भनिरहेका हुन्छन्। र त्यही बेलामा भूपेन्द्रका दाई भुवनले बुवा त्यस्तो भनेर कहाँ हुन्छ, अर्कोको छोरीलाई मागेर ल्याइसकेपछि हामीहरूले माया इज्जत सम्मान दिएर राख्नुपर्छ, यही समाजमा घुलमिल गराउनुपर्छ। उनले यहाँभन्दा बाहिर पठायो भने सुख पाउँछिन् र उनलाई पठाइदिनुपर्छ भनेर हामीले भन्न मिल्दैन बुवा भनेर भनिरहेका हुन्छन्। र अनि बुवाले भन्नुहुन्छ, अब के गर्ने छोरा, अब जो घर मिलाउने मुली मान्छे हो उही आमा नै, तेरो आमा नै गतिलो छैन, उसलाई देख्नै सक्दिनँ, अनि कसरी घर मिलाउने? बरु यिनी यहाँबाट गइन् भने उनले आफ्नै तरिकाले जिउँछिन्, सुख पाउँछिन्। यहाँ छन्जेल घरको मुली पनि अगतिलो भएको हुनाले तेरै आमाका कारणले पनि भुन्टीलाई घर बस्दा झन् दुःख पाइन्, बरु यिनी गइन् भने सुख पाउलिन् छोरा भनेर आफ्नो छोरालाई भूपेन्द्रको बुवाले भन्नुभएको छ। हुन पनि हो, घरमा सासू अगतिलो भएपछि घरको मुली मान्छे केटा मान्छेले बाहिर बाहिर हेर्ने कुरो हुन्छ, घर मिलाउन व्यवस्थापन गर्न महिलाको ठुलो भूमिका हुन्छ। अब सासूले नै भित्रभित्र अरूसँग मिलेर घरबाट निकाल्न खोजेपछि त भुन्टी निरीह भएकी छिन् र के गर्ने, उनी रुँदै रुँदै घर छोडेर जान बाध्य छिन् र यिनी घरबाट निस्केर गइन् भने सुख पाउलिन् भनेर भूपेन्द्रका बुवाले यिनलाई सुख पाउनको लागि घर छोडेर जानुपर्छ भन्नुभएको छ। उहाँको यो भनाइ हजुरलाई कस्तो लाग्छ र हाम्रो लामो भिडियो हेर्न मन लाग्यो भने हाम्रो च्यानललाई भिजिट गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।